यसरी भासिँदैछ काठमाडौं उपत्यका, जोखिम झन बढ्दो। काठमाडौं उपत्यका अस्तव्यस्त छ, धेरै हिसाबले जोखिममा पनि छ। सायद तपाईहरूलाई थाहा नै छैन होला, काठमाडौं उपत्यकाको जमिन दिन प्रतिदिन धसिँदै गएको छ। हरेक वर्ष 13.5 सेन्टिमिटरका दरले भासिँदै मानव बस्तीका लागि समस्या पनि थपिँदै गएको छ। आकाशबाट हेर्दा जति मनमोहक देखिन्छ यो काठमाडौँ, जमिनमा ओर्लिएपछि त्यति नै समस्याले ग्रसित छ। जनसङ्ख्याको बढ्दो चाप र थेगी नसक्नु कङ्क्रिटको जङ्गलका कारण काठमाडौं उपत्यका धसिँदै गएको छ, अर्थात् भासिन थालेको छ। त्रिभुवन विश्वविद्यालय नास्ट र अमेरिकी संस्था युनाभले संयुक्त रूपमा गरेको 5 वर्षे अनुसन्धानले काठमाडौँ हरेक वर्ष 13.5 सेन्टिमिटरको दरले धसिँदै गएको बताएको छ। अध्ययनका अनुसार 5 वर्षको अवधिमा काठमाडौँ करिब 50 सेन्टिमिटर भन्दा बढी भासिने बताइएको छ। सबैभन्दा बढी काठमाडौँको छाउनी क्षेत्र धसिएको छ, जहाँको क्षेत्र हरेक वर्ष 13.5 सेन्टिमिटरका दरले धसिँदै गएको छ। दोस्रो नम्बरमा खुमलटार क्षेत्र छ। यो क्षेत्र प्रतिवर्ष 11 सेन्टिमिटरका दरले भासिँदै छ। अध्ययनका लागि जीपीएस टावर राखिएका सबैजसो क्षेत्रको जमिन भासिँदै गएको पाइएको अनुसन्धानमा खटिएका भूगर्भविद अनन्त गजुरेल बताउँदछन्। जमिन भासिँदा पानीको स्रोतमा सबैभन्दा बढी प्रभाव परेको छ। किर्तिपुरमा 2058 सालमा जमिनभन्दा 8 मिटर मुनि पानी भेटिन्थ्यो, तर 2071 सालमा 11 मिटर मुनि मात्र पानी भेटिएको छ। ललितपुरको लुभुमा 2058 सालमा पानीको सतह 30 मिटर मुनि थियो भने 2071 सालमा 40 मिटर मुनि पुगेको देखिएको छ। मूल पानीमा 2058 सालमा 31 मिटर मुनि पानीको सतह थियो। 2071 सालसम्म पुग्दा 34 मिटर मुनि पुगेको छ। भूसतहको पानी सुक्दै गएकाले नै जमिन भासिएको हो। यसले भयावह रूप लिनु अघि नै जमिन मुनिको पानीको दोहन रोक्न पहल थालिएको जलस्रोत तथा सिँचाइ विभागका उपमहानिर्देशक दीपक घिमिरे बताउँदछन्। भूमिगत जलस्रोतको दोहनकै कारण भासिन थालेको जमिन चिरा पर्नुअघि नै सचेत नभए स्थिति भयावह हुन सक्ने विज्ञहरूको चेतावनी रहेको छ। अनुसन्धानले बेलामा पत्ता लगाएको विषयलाई हेलचक्राइ नगर्न र काठमाडौँमा तत्कालै पानीका अन्य स्रोतहरूको जोहो गर्न सरकार तत्पर हुनु जरुरी देखिएको छ। यो न्युज एकदमै यथार्थपरक न्युज हो। भासिँदै काठमाडौं उपत्यका जोखिम बढ्दो शीर्षकको न्युज हामीले यो विभिन्न अनलाइन पत्र पत्रिकाबाट साभार गरेका हौँ। पछिल्लो समय हामीले थाहा नै पाएका थियौँ, स्वयम्भूनाथ क्षेत्रमा भासिएको भूकम्पपछि भासिएको भूकम्पविदहरूले प्रमाणित गरिसकेका नै थिए र पछिल्लो समय काठमाडौं उपत्यका दिनानुदिन भासिँदै गएको र सबैलाई सतर्क रहनको लागि पनि जानकारी गराइएको छ। सतर्क रहनुहोला। काठमाडौँमा दिनानुदिन बढ्दो जनचाप छ, जनघनत्व बढी नै रहेको छ, घरहरू निर्माण कार्य भइरहेका छन्, विकास निर्माण कार्य त्यति तीव्र रूपमा देखिँदैन। तपाईँ हामी सबैले वातावरणलाई जोगाउँ र एक अर्काको जीवन जोगाउनमा लागि परौँ। हस्त धन्यवाद। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरे साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामी यस।